जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। दर्शकबिन, कार्यक्रम सन्दर्भको समय आजबाट परिवर्तन भएको छ। सदा बिहान 8 बजे आउने कार्यक्रम सन्दर्भ अबदेखि भने बिहान 7:30 बजे आउनेछ भने दिउँसो पुनर्प्रसारण साबिक समय अर्थात् 4:30 बजे आउनेछ। यो त भयो कार्यक्रम परिवर्तन भएको जानकारी। अब लागौँ प्रसङ्गतर्फै। आज नयाँ वर्ष अर्थात् 2076 साल सुरु भएको छ। आजको सन्दर्भमा भने हामी 2075 साल कस्तो रह्यो यसबारेमा समीक्षा गर्छौँ। समीक्षाका लागि हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सबैभन्दा पहिले नयाँ वर्षको शुभकामना।
हवस्, मेरो पनि तपाईँलाई र यो मार्फत सम्पूर्ण देशवासीमा नयाँ वर्ष 2076 को हार्दिक मङ्गलमय शुभकामना छ।
पहिलो प्रश्न चाहिँ व्यक्तिगत गर्छु। तपाईँको 2075 कति सुखद रह्यो या कति खुसी हुन सक्नुभयो?
मलाई त सुख पनि छैन, खुस पनि, दुःख पनि छैन। एउटा सामान्य नागरिकको जीवन दैनन्दिनी र आफ्नो कर्तव्यसँग सँगसँगै लडीबुडी खेल्दै यहाँसम्म आएको जीवन हो। यो जीवनमा सुख, विस्मात, दुःख त्यस्तो केही पनि छैन। सामान्य आम नागरिकको
मैले तपाईँको प्रश्न व्यक्तिगत प्रश्न किन सोधिरहेको भने तपाईँ एउटा नागरिक, एउटा तहको, एउटा नेपाली समाजको लागि त निकै उच्च तहमा ज्ञानको बौद्धिक क्षेत्रमा रहने मानिसको व्यक्तिको जिन्दगी समाजबाट निरपेक्ष रहने, देशको परिस्थितिबाट निरपेक्ष रहने यो त हुन्न। अघिल्ला सालहरूभन्दा केही फरक भयो कि भएन भनेर जोड्न खोजेको।
फरक छैन यो, किनभने अब सामान्य जो नागरिकले बुहार्तन गर्नु परेका कष्टसाध्य जीवन प्रणालीहरू जस्तो यातायातको कठिनाई, पानीको कठिनाई, ढिलासुस्तीको कठिनाई, जीवन बाँच्ने कठिनाई, महँगी अभावको कठिनाई, त्यसमा केही फरक आएको छैन। खालि कुलमानले गर्दाखेरि लोड सेडिङ एउटा मुक्त समाज नेपाली समाजले देखेको छ गएको वर्षदेखिको, एक दुई वर्षदेखिको यो एउटा कुरा चाहिँ नेपाली समाजको नवीनपना जस्तो लाग्छ मलाई। अरू सबै कुरा चाहिँ मैले देख्दा सङ्क्रमण र जाइँको ताइँ बरु बिग्रेतिर सप्रे जस्तो मलाई लाग्दैन।
तर धेरैले त के दाबी गर्छन् भने विशेष गरेर शासकीय संरचनामा रहेकाहरूले देशमा यति ठुलो परिवर्तन भयो, 753वटा स्थानीय सरकार बन्यो, 7वटा प्रदेश सरकार बन्यो, सङ्घीय सरकार छ, त्यस अनुसारको कानुनहरू निर्माण भए, जनताले अब समृद्धिको दिन सुरु भयो भनिरहेका छन्।
अब त्यो सब त भने, तर आजकै खबर के छ भनेदेखि बजेटको आधा जति रकम, 14 खरब जतिको बजेट हाम्रो देशमा चल्छ, 6 खरब जति बेरुजु छ भन्ने छ र गैर कानुनी रूपमा धेरैजसो खर्च भएको हुनाले यस्तो भएको भन्ने छ। र जुन सङ्घीयताको तपाईँले कुरा गर्नुभएको छ, प्रदेशहरूमा पनि यो समस्या गएको छ। 753वटा जुन स्थानीय निकायको इकाइहरूको कुरा तपाईँले गर्नुभएको छ, यो केन्द्रको लफडा त्यहाँ पनि पुगिराखेको छ र केन्द्रमा जसरी मन्त्री क्वार्टरमा डेरा बस्ने अनि दोहोरो घर भाडा लिने, सरकारको कुपनबाट तेल हाल्ने अनि फेरि तेल बापतको पैसा पनि लिने,
सहयोगी राख्ने, आफन्त सहयोगीमा पनि आफन्तहरू छान्ने प्रवृत्ति चाहिँ कायम रह्यो।
तल तल वार्ड अध्यक्षसम्म पनि पुगेको भन्ने भयो। त्यसकारण यो कति सङ्ख्या निर्वाचन भयो कि भएन, कुन संरचना कुन प्रणाली यो कुरा होइन। ठ्याक्कै हामीले के चाहिँ घर आँगनमा, किनभने सिंहदरबार घर आँगनमा पुग्ने प्रणाली चाहिँ सङ्घीयता हो भन्थे र स्थानीय निकायको निर्वाचन भइसकेपछि यसको सुरुवात हुन्छ भन्थे। सरकार समृद्धि र सुशासनको कुरा त गरिराखेको छ, तर हामी बर्खामा हिलो झेलिराखेका छौँ, हिउँदमा चाहिँ धुलो झेलिराखेका छौँ। केही पनि परिवर्तन त आएको छैन नि।
तर यो तपाईँको पुस्ता, तपाईँभन्दा अघिल्ला पुस्ताहरू, त्योभन्दा पनि अघिल्ला पुस्ता भनेको 60-70 यो पछिल्ला आधुनिक राजनीतिक यो निकट इतिहास हेर्ने हो भने यही व्यवस्थाका लागि धेरैले शहादत प्राप्त गरे, कैयौँले सङ्घर्षका क्रममा जीवनमा धेरै दुःखहरू पाए। त्यो एउटा हद त होला नि यति ठाउँसम्म हामीले उपलब्धि हासिल गऱ्यौँ भन्ने, यो 75मा त्यो सम्झन सक्ने।
तर ती त अहिले पनि जे चिजको लागि लडेका हुन् त्योबाट विमुखै छन्। शहीदहरू त अमरत्व प्राप्त गरेर गए, तिमीहरूबाट ठुलो गल्ती भयो भाइ हो भनेको छु मैले चाहिँ। किनभने शहीदले परिकल्पना गरेको प्रणालीमा त आज कोमल ओलीहरू आए, यही हो नि सत्य त। भनेपछि किन लडे त शहीदहरू? जीवन दर्शन र प्रणालीमा पनि परिवर्तन आएन। एउटा नागरिकता लिनु पर्यो मान्छेले भनेदेखि 20 वर्ष धाउनु पर्ने प्रणालीको अन्त्य भएन, होइन? समावेशीयताको यावत कुराहरू हामीले गऱ्यौँ, त्यसको झझल्को राज्यको संरचना कहीँ पनि देखा परेन।
त्यो नेताहरूको बाध्यता हो कि या विचलन हो, के भन्न सकिन्छ? यसरी हुनुपर्ने नहुने, खालि यो अनेकन यो बजारले शासन गर्ने अवस्थामा रुमलिने, त्यसमाथि पनि नेकपाको सरकार जसले एउटा फ्याक्टरले त्यत्तिका हजारौँ शहादत प्राप्त गराएर त्यही सङ्घर्ष गरेर अङ्गभङ्ग गराएर आएका छन्, अर्कोको पनि त्यति सङ्ख्यामा पनि त्योभन्दा अलिकति कमै भए पनि त्यो सम्झन चाहिँ एकदमै गाह्रो परिस्थिति भएको थियो।
अब त्यो स्पिरिट त यिनीहरूले परिपालन गरेको देखिँदैन। सिद्धान्त त यो विचलन नै हो, व्यवहार त यो अप्रतिबद्धताको कुरा हो।
नेपाली समाजको यो बाध्यता हो कि नेताहरूमा आएको विचलन हो भनेर भन्छ।
अनि विचलन हो, बाध्यता समाजमा राम्रो काम हो, तपाईँलाई राम्रो यो कार्यक्रम राम्रो चलाउँछु भन्नु हो भने तपाईँलाई के बाध्यता छ र? तर तपाईँसँग त्यो सही तरिकाले सञ्चालन गर्ने प्रतिबद्धतै भएन भने त तपाईँले लाख कोसिस गरे पनि परिणाम दिन सक्नुहुन्न।
अघिल्ला सरकारहरूले जे भन्थे, हामी घेराबन्दीमा छौँ, अन्य यो कूटनीतिक कुरा देखाएर बाह्य हस्तक्षेप खालि के भन्थ्यो भने हामीमाथि षड्यन्त्र भइरहेको छ भन्थे। यो सरकारले पनि त्यस्तै त्यस्तै भाषा प्रत्यक्ष नभए पनि घेराबन्दीमा छौँसम्म चाहिँ भनेकै छन्। यो कुन
भन्नु पर्यो नि कहाँ कसरी घेराबन्दी भयो भनेर। हामीलाई 2/3 भयो भने हामी जनतालाई परिणाम दिने गरी काम गर्छौँ भन्थे, हामीले 2/3 दियौँ। अब अस्थिरताले यो सबै भएको भन्थे, त्यहाँ स्थिरता छ। तर अब जुन यो विचलनकारी पुरानो प्रवृत्ति हो त्यसमा त काहीँ पनि भिन्नता आएको छैन। सरकार गिरिहाल्ने अवस्था भएको छैन, तर गिर्ने हो कि गिराउनु पर्ने हो कि भन्ने जुन मनोविज्ञान हो त्यो मनोवैज्ञानिक लडाइँ लड्ने लडाकाहरूको त कमी आएको छैन। त किन यस्तो भएको छ भनेर त सोच्नु पर्यो नि त। खालि रोदन मात्रै गरेर एउटा समय थियो यो सबै कुराको केन्द्रबिन्दु चाहिँ दरबार हो भनिन्थ्यो, अब अहिले त्यो दरबार पनि छैन। भारत हो भन्न खोज्छन् यिनीहरूले, अब त्यो भारत पनि होइन होला, अमेरिका भन्थे।
आफै आन्तरिक किचलोमा छन्।
अब यसको को हो भन्ने कुरा त उनीहरूले भन्नु पर्यो नि। अब
यो अब्स्ट्र्याक्ट कुरा बोलेर नेताहरू उम्कने कुरा चाहिँ यो नेपालको समाज, नेपालको नेताहरूमा कसरी विकसित हुँदै गयो, यसको के छ अलिक थोरै संक्षिप्तमा?
होइन, यसको यो जुन वेस्ट मिनिस्टरियल प्रणाली हामीले अवलम्बन गरेको छ, यो प्रणालीका 5वटा मूलभूत अवयवहरू छन्। योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, पुरस्कार र दण्ड। यो 5वटा भएन भने यो सिस्टम परिवर्तनको अर्थै केही हुँदैन। अब दुर्भाग्य हाम्रो देशमा यो 5वटै कुरा छैन। राइट म्यान राइट प्लेस पनि छैन। तपाईँले राम्रो काम गर्नुभयो भने के पाउनुहुन्छ, नराम्रो काम गर्नुभयो भने के पाउनुहुन्न भन्ने कुराको हिजो मात्रै सुनिरहेको थिएँ मैले यो बालुवाटार प्रकरणको जग्गा अरू कता कता अल्झेका हाम्रा मिनबहादुर विष्टलाई के मिनबहादुर गुरुङलाई चाहिँ प्रजल कोनिके नेपाल तारा दिँदैछ अरे भनेर म सुन्दै थिएँ आज। त राम्रो काम गर्दा के पाइन्छ, नराम्रो काम गर्दा के गुम्छ भन्ने कुरैको छ्यान विवेक हाम्रो देशमा छैन। त जबसम्म रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुँदैन, तपाईँले राम्रो काम गर्नुभयो पारितोषिक गर्ने, नराम्रो काम गर्नुभयो दण्डित हुने परिपाटी भएन भने त भोलि मान्छेले मेहनतका साथ किन काम गर्छ, किन उसले अपराध गर्दैन भोलि? तपाईँ निर्मला हत्या प्रकरण देख्नुभयो कञ्चनपुरमा, प्रहरी संलग्न भइकन जोडिएका सामग्रीहरूको नष्टभ्रष्ट गर्दैछ,
प्रमाण नष्ट गर्ने।
तर कारबाहीको दायरामा त कोही पनि आएन। किन प्रमाण नष्ट गरियो भन्ने कुराको उत्तर नै त्यसको ज्यान कसले लिएको छ भन्ने प्रश्न नै कसले ज्यान।
यदि सरकारमा रहेकाहरूसँग तपाईँले भने जस्तो त्यो अघि त्यो विगतमा को सम्झना थियो भने जुन पृष्ठभूमिबाट आएको थिए र तिनीहरू सबै 6वटा प्रदेश र केन्द्र सङ्घीय सरकारमा मन्त्रीहरू छन्, त्यो नैतिकताको रूपमा नैतिक थिए भने 2075 चाहिँ कस्तो वर्ष हुन्थ्यो होला?
त्यस्तो थियो भने त त्यो शहादत प्राप्त गर्नेहरू मूल प्रवाहमा आउँथे अनि लडाकुहरूले गृहमन्त्रीको छेउमा गएर रुनु पर्दैन थियो, आत्महत्या गर्नु पर्दैन थियो। अपाङ्गता भएर जीवन रोएर बिताइरहेकाहरूले वीर अस्पतालमा उपचार पाउँथे, तिनका छोराछोरीहरूले शिक्षा दीक्षा पाउँथे। सिम्पल छ नि, ठुलो कुरा चाहिएको छैन नि। गुरिल्लाले मलाई मन्त्री बनाइदियो भनेकै छैन नि, मलाई एउटा सानो रोजगारी दियो, मेरो छोराछोरीलाई स्कुल पढाइदियो, यति नै भनेको छ। बालुवाटारको आधा रोपनी जग्गा मलाई दियो त उसले भनेको छैन होला, किन
सिंहदरबारको घर, सिंहदरबार चाहिँ मागेको छैन।
त सिंहदरबार त माया छैन होला उसले, त त्यति दिन त के आइतबार छ र? ठिक छ, यहाँ छैन भने राजविराजमा देऊ, राजविराजमा छैन भने खोटाङमा देऊ। जग्गाको कमी छैन हाम्रो देशमा, अन्त जस्तो होइन हामी कहाँ अहिले पनि पर्ती जग्गाहरू कति परेका छन्, कति परेका छन्। तर यिनीहरूको आँखा चाहिँ बालुवाटारको जग्गाभित्र स्वयं, अब टिभीको दायरा के हो, गाह्रो हुन्छ होला, सरकारी मान्छेहरू संलग्न भएर प्रधानमन्त्री निवास, प्रधान न्यायाधीश निवास, राष्ट्र ब्याङ्कको जग्गा चाहिँ निजीकरण गर्दैछन् भन्छन्, हामी कम्युनिस्ट हौँ
खुलेरै मैले यो खरिद गरेको, तिमीहरूलाई किन टाउको दुखाइ?
भन्छन्, अनि यिनीहरू हामी कम्युनिस्ट हौँ भन्छन् उल्टो।
तपाईँलाई मैले आज यो नयाँ वर्षको दिन 2075 त्यसैमा विशेष थियो, नेकपाको ऐतिहासिक रूपमा 2/3 प्राप्त सरकार, झन्डै 2/3 र गठबन्धनसहित 2/3 सरकार, त्यो त्यसको भरपुर पूर्ण एक वर्षको समीक्षा। मैले त्यही भनेको चाहिँ कम्युनिस्ट नेताहरूमा यो खालको सिंहदरबार छिरेपछि त्यो हिजोका चोटहरू, सङ्घर्षहरू, त्यो हात त्यसलेका सङ्कल्पहरू किन हराउँछन्?
किनभने उनीहरू जे भनेर त्यहाँ गएका थिए, विगतमा उनीहरूले जे गरेका थिए त्यो नक्कली थियो, उनीहरू कम्युनिस्ट थिएनन्। त्यसपछि आजको स्थिति आएको। समस्या चाहिँ के भयो भने उनीहरूले सामान्य वामपन्थी मात्रै भइदिए त्यो लाख हुने थियो। वामपन्थ भनेको चाहिँ एउटा चारित्रिक रूपान्तरणसँग जोडिएको कुरा हो। वामपन्थमा चारित्रिक रूपान्तरण आएपछि नै कम्युनिस्ट हुने हो। तर यिनीहरू त सामान्य बुर्जुवा जतिको पनि देखिएन।
तर तपाईँले यसो भनिरहँदाखेरि पुष्पकमल दाहाल प्रचण्ड, अलिक परतिर जाने भने महेन्द्रबहादुर साई, त्रिलोचन भट्टहरू, तपाईँले भने जस्तो त्यो अलिकति नक्कली मात्रै भन्न सकिएला र रामबहादुर थापा बादलहरूलाई?
यो त अझ मैले भनेको सिस्टम, म प्रोफेसर युनिभर्सिटीको भएको हुनाले मर्यादाभित्र रहेर म भन्दैछु, त्यति पनि छैन यिनीहरूको हैसियत त। मतलब भन्नु न, एउटा तपाईँ भन्नु न, एक वर्ष भयो एउटा उद्योगको एउटा प्रारूप बन्यो त यो देशमा, तपाईँ भन्नु न कुनै कुनै एउटा उद्योग कसै एकजनालाई रोजगारी पायो ल, कसले के रोजगारी पायो मलाई भनिदिनुहोस्। विश्वविद्यालयभित्रको व्यतिथि खुल्लम खुल्ला भ्रष्टाचार आज जसरी यहाँ हाउसमा लोग्ने स्वास्नी गर्थे, लोग्ने स्वास्नी अब विश्वविद्यालयमा गर्न थालेका छन्। त्यसको चिफ चाहिँ प्रधानमन्त्री हुन्छन्, त्रिभुवन विश्वविद्यालयको चिफ प्रधानमन्त्री हुन्छन्, डिपुटी चिफ शिक्षा मन्त्री हुन्छन्, दुवै कम्युनिस्ट छन्। अनि किन यो के भएको भनेरसम्म सोधिरहेको छैनन् त उनीहरूले। आज शिक्षा व्यवस्था के छ त? गरिबका छोराछोरीले पढ्ने खालको शिक्षा व्यवस्था छ कि गरिबका छोराछोरीहरू वञ्चित हुने खालको शिक्षा व्यवस्था छ? कम्युनिस्टले हेर्ने बिन्दु त त्यो हो नि त। शहीदका छोराछोरीले पढ्न पाएका छन्?
कम्युनिस्टको एउटा मानक, एउटा आधारभूत मार्गदर्शन नै छुट्यो, भुल्यो, भुल्ने काम भयो।
यस, त्यो त त्यो त्यहाँ आकर्षित नै भएको छैन। हामीलाई सामान्य न्यूनतम के जस्तो भनौँ न, भारतमै तपाईँ अहिले गएर हेर्नुहुन्छ भनेदेखि भारतका बुर्जुवा नेताहरू कस्तो जीवनशैली अवलम्बन गर्छन्, यहाँका क्रान्तिकारी नेताहरू कस्तो जीवनशैली अवलम्बन गर्छन् ल भन्नुहोस्। उदाहरणको लागि राष्ट्रपतिलाई 1.5 अरबको हेलिकप्टर किन चाहियो, 18 करोडको गाडी किन चाहियो? यो कारणले भन्नु पर्यो नि त। यस्तो माग्ने देशको राष्ट्रपतिले कत्रो गाडी चढ्नुपर्ने, कस्तो जीवन पद्धति अपनाउनु पर्ने, यति पनि थाहा छैन होला त यिनीहरूलाई। रिसोर्टमा गएर यिनीहरूले हिजो मात्रै रिसोर्टमा गएर चाहिँ मिटिङ गरिरहेका छन्। कम्युनिस्ट आदर्श हो र त्यो? पार्टी कार्यालयमा मिटिङ गर्दा के हुने? अझ बालुवाटार जिउँदैछ, सिंहदरबार जिउँदैछ, संसदीय कार्यालय, खर्च त आउँछ होला नि त। अनि त्यो शैली र हिजोको मरिचमानको शैलीका बिचमा तपाईँले तुलना गर्नु हो भने अझ यहाँ खराबी देख्नुहुन्छ। यिनीहरू कसरी कम्युनिस्ट भए त? प्रश्न त आयो नि त।
फेरि केही नेताहरू जो हिजो जागिरै खान नसक्ने मात्रै पनि थिएनन्, जागिर खान सक्ने राम्रै हैसियत भएकाहरू ठुलो एउटा सङ्घर्षमा होमिए, त्यसपछि फर्केर आए, एउटा केही उपलब्धि पनि के धेर थोर उपलब्धि हासिल भयो। आज छोराछोरी अमेरिका अस्ट्रेलिया पढाउनु पर्ने, छोरीको इङ्गेजमेन्ट गर्न अमेरिका जानुपर्ने, सारा देशको परिस्थिति नै स्थगित गरेर यो निजीप्रतिको प्रेम मोह यो नेपाली समाजको के चरित्र हो कि यसलाई के भन्ने, नेताहरूकै फेरि भनौँ बिचलन।
होइन, समाजमा त जस्ता पो होला, म जस्तो पो होला, भाइ जस्तो पो होला, हामी एउटा प्रोफेसनल मान्छे हौँ, हामी जस्ता पो होला, तर नेताले म जस्तो मन पर्यो त्यस्तो हुन्छु भन्नु पाइँदैन नि। किनभने theory is the two sides of the same coin भनेर भनिन्छ। सिद्धान्त के हो? एउटा पैसाको दुईटा पाटो हो सिद्धान्त भनेको चाहिँ। सिद्धान्त र व्यवहारमा चाहिँ तालमेल भएन भने त्यो सिद्धान्त चाहिँ पाखण्ड हुन्छ। कम्युनिस्ट भनिसकेपछि, हँसिया हथौडा प्रयोग गरिसकेपछि त्यो सोझै श्रमजीवी र किसान वर्गहरूको पक्षमा त्यो सोझै त्यहाँ जानुपर्छ क्या त्यो। ल अब अहिलेको समयमा हामी यस्तो खालको प्रणाली परिकल्पना गर्न सक्दैनौँ, किन आवधिक निर्वाचित प्रतिनिधिको रूपमा निर्वाचित भई यिनीहरू यहाँ निर्वाचित भइरहेका जनप्रतिनिधिहरू हुन्। तर यो भित्र गर्न सकिने जस्तो शिक्षामा प्रगतिशीलता, स्वास्थ्यमा प्रगतिशीलता, औद्योगिकरणको प्रक्रियामा चाहिँ अलिकति तदारुकता, विदेशमा गएका युवाहरूलाई यहाँ फर्काएर ल्याउने प्रक्रिया, जस्तो अहिले पनि जापान जाने कुरामै जोड छ, कोरियामा जाने कुरामै जोड छ। बाहिरमा काम गर्ने साथीभाइहरू मलाई के भन्छन् भने बाहिरकालाई भित्र ल्याउने कुरा होइन कि बाहिर आउने प्रक्रियालाई चाहिँ रोकोस् न त सरकारले, त्यो भन्छन्। त्यसको मतलब हो मुलुकलाई औद्योगिकरणमा लैजाने। तपाईँ देखिरहनु भएको छ चितवनबाट निर्वाचित भएर आएका होइन त प्रचण्ड, रेणु त्यही क्षेत्रकी निर्वाचित मेयर होइनन् त, तर काउलीको मूल्यसम्म यिनीहरूले तोक्न सकेनन्, उखुको मूल्य मातृका यादवले तोक्न सकेनन्।
किसानले डोजर चलाउनु पर्यो,
किसानले डोजर चलाएर त्यो चाहिँ भैँसीलाई चाहिँ कुँडो बनाएर खुवाउनु पर्यो, खोलामा लगेर फाल्नु पर्यो। केले रोकेको छ ल मलाई भनिदिनुहोस्। किनभने 1 केजी काउली उत्पादन गर्दा त्यसको परल मूल्य मात्रै 12 रुपियाँ केजी हुन्छ। 1 केजी मूल्य उत्पादन गरेर बजारमा ल्याउँदासम्म त्यसको परल मात्रै 12 केजी हुन्छ। आज किसानले त्यो चाहिँ 45 रुपियाँमा बेच्नु, बजारमा त्यसको मूल्य 45 रुपियाँ परिराखेको छ। बिचको 42 रुपियाँ कसले खान्छ भन्नु त?
दलाल।
यो पनि रोक्न नसक्ने पनि कम्युनिस्ट सरकार हुन्छ। भन्छन् यो कम्युनिस्ट सरकार हो फलानु हो, कसरी कम्युनिस्ट सरकार हो यो? यस्तो पनि कम्युनिस्ट सरकार हुन्छ? यो त साधारण प्रगतिशील यो वामपन्थीहरूको सरकार पनि होइन, यो बुर्जुवा सरकार पनि होइन यो।
यसो भन्दै गर्दाखेरि अघि मैले पृष्ठभूमिमा भने, केही समय अगाडि भन्दाखेरि भने जस्तो 2075 कम्युनिस्टहरूको लागि एकदमै महत्त्वपूर्ण थियो यो लामो इतिहासमा भनेको चाहिँ गद्दारी भइरहेको छ कम्युनिस्ट इतिहासमा, नेपालको कम्युनिस्ट आन्दोलनमा।
होइन। अब त्यो गद्दारी सद्दारी भन्ने त फेरि मैलाई वाइसेल लगाइदेला नि, त्यो त म भन्न सक्दिनँ बाबु होइन। तर के भने यो जो कम्युनिस्ट आन्दोलन जे नेपालमा भनिएको छ र कम्युनिस्ट नेतृत्व र दुई तिहाईको सरकार जे भनिएको छ, यो वस्तु त त्यो होइन। यो वामपन्थी मात्र पनि भएन भन्नेमा हाम्रो गुनासो हो।
धेरै प्रश्नहरू सरकारलाई नै सोध्नुपर्छ र सरकार जवाफदेही हुनुपर्छ, सरकारसँग हामीले कुरा गरिरहेको छौँ। यसो भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल छ, उसको चाहिँ समीक्षा के होला?
होइन, ऊ त यिनीहरूभन्दा पनि लाचार छ। किनभने एक त प्रमुख प्रतिपक्षका नेता शेरबहादुर बोल्छन्, के बोल्छन् भन्ने नै बुझिँदैन। अकर्मण्यता यति छ, जवाफदेहीन यति छन् कि त्यत्रो शक्तिशाली पार्टीलाई तिनै तहमा बढारेर शून्यमा ल्याइदिए, त्यसको नैतिक जवाफदेहिता उनले लिनु नपरेपछि उनीसँग नैतिक स्ट्रेन्थ पनि छैन। व्हाइट बडी प्रकरण वस्तु त उनको पालामा भएको हो, त्यसपछि त उनीले हाउसमा बोल्ने अवस्था पनि अन्त्य भइहाल्यो। अब अहिले प्रमुख प्रतिपक्ष छ कि छैन भन्ने कुरा नै नेपाली जनतालाई थाहा छैन, जसले चाहिँ यी सबै कुराहरू 4G को कुरा भयो, व्हाइट बडीको कुरा भयो, सुनकाण्डको कुरा भयो, बालुवाटारको प्रकरणको कुरा भयो, केही कुरा पनि उठिरहेको छैन नि त्यहाँ। अब यो सिके राउतको कुरा भयो, बरु भीम रावलले यो कुरा त्यहाँ उठाउनु परिरहेछ। भीम रावल प्रतिपक्ष कि शेरबहादुर भन्नेमै अहिले अन्यल छ। यो त विडम्बना हो नि त।
किन काङ्ग्रेसमा चाहिँ यस्तो भयो, जसको हरेक नेपालको यो 6-7 दशक यताका चाहिँ हरेक आन्दोलनको अगुवाई गरेको थियो, कुनै बेला त एउटा क्रान्ति जस्तोको नाम जस्तो जो सडकमा थियो त्यो काङ्ग्रेस जस्तो देखिने अवस्थाबाट आजको अवस्था सत्ता पक्ष नै केही नेता एउटा प्रतिपक्ष भइदिनु पर्ने अवस्था कसरी बन्यो काङ्ग्रेसमा चाहिँ?
यो मूलभूत रूपमा चाहिँ यो नेपाली काङ्ग्रेस भनेको पनि कुनै एउटा राजनीतिक पार्टी भन्दा पनि कोइराला परिवारको नेतृत्वमा चलेको सामाजिक आन्दोलन थियो यो, र राणाहरूको ठाउँमा आफू जाने, शाहहरूलाई कमजोर बनाएर आफू प्रधानमन्त्री हुने कुरा थियो। यो राजनीतिक रूपान्तरणसँग जोडिएको कुरा थिएन। चारित्रिक रूपान्तरणको विषयवस्तु त्यहाँ आकर्षित नभएपछि जब राजनीति धन्दा हुन्छ, जब राजनीति पेसा हुन्छ, छोरीलाई मन्त्री बनाउने, बुहारीलाई मन्त्री बनाउने, हेर्नु त मेलम्चीमा कत्रो घात भएको छ। मलाई त त्योभन्दा ठुलो राष्ट्रघात त नेपालको इतिहासमा आजसम्म भएकै छैन। 7 अरबको त चाहिँ के भने विचलनकारी काम मलाई गराउन खोज्दा मैले नमानेको हुनाले मलाई चाहिँ झगडामा तानिएको पानी मन्त्री, बालवाला पानी मन्त्रीले भनिराखेका छन्। र जो कम्पनी थियो मेलम्चीसँग जोडिएको, हरेक कर्मचारीले हरेक निर्णयमा कट मागेको हुनाले मैले भाग्नु परेको भनिरहेछ। प्रधानमन्त्रीले यो के भएको भन्न सकिरहेका छन्, प्रमुख प्रतिपक्ष त्यहाँ मुख थुनेर बसिरहेछ। मैले बोलेर हुँदैन, सुरेन्द्र केसी राजदूत हुन नपाएर कराउँदै हिँड्छ भन्छन्। अब लाचार बनाइदिए नि देशलाई यिनीहरूले, अनिर्णयको बन्दी बनाइदिए। मेलम्चीको सपना साँचेर हामी 25 वर्षदेखि काठमाडौँमा पानी किनेर खाइराखेका छौँ, 1100 मूल्य मिनिमम, एक थोपो पानी नआए पनि तिर्छौँ। तर मेलम्ची अब अहिले आएर काकाकुल बनिदियो। आउने हो कि आउने होइन त, अन्यलमा त गयो नै। त्यस कारणले जे भ्रष्टाचार भनौँ न, 24 अरबको लगानी भएको रहेछ, हिजो मात्रै रिपोर्टिङ आइरहेको थियो, त्यसमध्ये 3 अरबको त
प्रतिपक्षको यो हदको कारणले पनि सरकारले जनताप्रतिको उत्तरदायित्वमा चाहिँ अलिकति उम्कने मौका पाइरहेको छ।
होइन, उसले त ऊ त भनौँ न कसैले पनि आफ्नो भूमिकालाई ठिकसँग चाहिँ परिपालन गरेनन् यो देशमा।
बौद्धिक जमात, नागरिक समाजले।
बौद्धिक र नागरिक कहाँ छ र नेपालमा? पार्टीको कार्यकर्ता बौद्धिक पनि हुँदैन, नागरिक समाज पनि हुँदैन। म त भन्छु यहाँ नेपालमा मिडिया पनि छैन। आफ्ना पार्टीका कार्यकर्ताहरू छन्, आफ्ना मान्छेलाई ल्याएर टिभीमा देखाउँछन्, लेख रचना छाप्छन्, अनि तल चाहिँ एउटा दिग्भ्रमको स्थिति उत्पन्न हुन्छ। त्यसकारण यो
यसो भन्दै गर्दा त तपाईँले त यो नेपाल कतै पनि ठिक छैन, सबै बेठिकै बेठिक भइरहेको छ।
होइन बेठिकको प्रभुत्व भयो।
छौँ हामी एक दुईजना, तपाईँ पनि मिडियाकर्मी हो, म पनि बौद्धिक हुँ, तर मभन्दा जान्ने को छ र मैले भन्ने भने त मान्छे हाँस्छन्। म पनि यिनीहरूमध्येकै एक हुँ भने मात्रै अलिकति साम्य होला। राम्रो प्रवृत्ति यहाँभित्र छ। मोहनचन्द्र अधिकारीहरू त्यहाँभित्र छन् नि, तपाईँलाई थाहा छ अहिले मोहनचन्द्र अधिकारी कहाँ छन्? मरेर जाने त शहीद भइसके, झापाका 4 शहीदहरू मरेर गइसके।
जो देशको परिवर्तन टुलु टुलु हेरेर बस्नु भएको छ उहाँहरूको सोधी खोजी।
यस अब झापाका जुन 4 शहीदका पत्नीहरू कहाँ होलान् तपाईँलाई थाहा छ त? त्यो ठाउँमा कोमल ओलीहरू आएपछि त उनीहरू त हुत्तिएका होलान् नि त, छन् त्यहाँ, तर उनीहरू बिचरा
यो कोमल ओली प्रवृत्तिहरू चाहिँ रोकिएन, झन्झन त्यो बढ्दै गयो।
होइन तिनकै प्रभुत्व भयो। किनभने अहिले भनौँ न हाउसमा 55 जोडी त
यसको दीर्घकालीन समाधान पनि त होला नि, या समाधानको थोरै तात्कालीन कार्यक्रम पनि त होला नि।
होइन,
कसैले कसैले त त्यो आवाज उठाउनु पर्ला। 2075मा उठाएन, 76मा उठाउन सक्ने त्यो निकाय कुन होला?
होइन त्यो निकाय त बौद्धिक हो, मिडिया हो होइन। अब मिडियाभित्र पनि तपाईँको त्यो समस्या एकदम प्रबल देख्छु म। तेरो मेरो छ त्यहाँ होइन, उनीहरू चाहिँ सेटिङमा न्युज दिने गर्छन्, लेख रचना छाप्ने गर्छन्। त्यसपछि त तल त सिन्डिकेट त बिचरा, मेरो कुरा गर्नुहुन्छ तपाईँ भने गएको 20 वर्षदेखि कुनै पत्र पत्रिकामा मेरो लेख रचना छापिँदैन।
सिन्डिकेट कायम मिडियाबाट पनि।
सिन्डिकेटले त त्यो भएको छ नि। तिम्रो लेख नछापिँदैमा पत्र पत्रिकाको प्रोफेसनलिजम भएन भन्ला कसैले, त्यो त भन्न पाउने भयो। तर यसको मूलभूत चरित्र के छ त? हामीले हेर्नुपर्ने कुरा त त्यो हो नि त। त यसरी तपाईँको जुन सिन्डिकेटालिजम, अब हामीले खालि गाडीमा मात्रै सिन्डिकेट लादिएको देख्यौँ, अनि तपाईँ एउटै मान्छे मात्रै 12 चोटि किन मन्त्री हुन्छ? त्यो पनि सिन्डिकेट हो। एउटै मान्छे मात्रै किन दोहोऱ्याइ तेह्रै चौराइ राजदूत हुन्छ ल मलाई भनिदिनु त। समावेशी त
अब तपाईँसँग लामो यो संवादको समीक्षाको त धेरै फेरिस्तै बन्छ। अन्त्यमा चाहिँ भन्नुहोस्, यो ब्युरोक्रेसीको एकदमै धेरै लफडा देखियो यो 2075 सालमा होइन? यो चाहिँ के को समस्या जड थियो, समाधान कसरी यसलाई गर्नु?
होइन, यहाँ चाहिँ राजनीतिकरण गरे नि त उनीहरूले। तपाईँ हेर्नुहोस्, तपाईँलाई एउटा म रेकर्ड तपाईँ तथ्याङ्कबाट तपाईँलाई भन्छु, 2047 सालदेखि आजसम्म नेपाल सरकारको चिफ सेक्रेटरी वरीयताको आधारमा भएकै छैन, 3 नम्बरभन्दा माथिको त भएकै छैन। लीला, उदाहरणको लागि लीलामणि 8 नम्बरबाट टिपेर ल्याइएको थियो, त्यसपछि त्यसको वरीयता पनि बिग्रियो
यो संक्षिप्तमा भन्दाखेरि चाहिँ सारमा भन्दाखेरि चाहिँ ब्युरोक्रेसीभित्रमा राजनीति छ र राजनीतिकै प्रतिबिम्ब चाहिँ यो वर्ष पनि देखियो जुन समायोजनको सकसमा डाक्टरहरू पनि आन्दोलनमा आउने, कर्मचारी आन्दोलनमा, सिंहदरबारभित्र आन्दोलन चल्ने, सबैतिर आन्दोलन गर्ने, राज्य सरकार दुई तिहाईको छ, राज्य संयन्त्र यति अराजक तर कमजोर।
होइन। उसले यस्तो भयो भने त कर्मचारीले के थाहा पायो भनेदेखि कसरी त्यहाँभित्र चाहिँ राजनीतिकरण गरिएको छ भन्ने कुरा थाहा पायो। चिकित्साभित्र पनि, मेडिकलभित्र पनि वीर अस्पतालको डाइरेक्टर कसरी नियुक्त गरिन्छ भन्ने कुरा त त्यहाँको डाक्टरलाई थाहा छैन भन्ने कुरा त होइन होला नि। तपाईँ देखिरहनु भएको छ अहिले नै पनि बीपी मेमोरियलमा धरानमा दुईवटा भिसी छन् क्यारे, एउटा पार्टीको एउटा भिसी छ, अर्को पार्टीको अर्को भिसी छ। सरकारमा सचिव पनि त्यस्तै हुन्छ, एमालेको राजस्व सचिव छ, बिमालेको अर्को सचिव छ। त यो तरिकाले चाहिँ यिनीहरूले सम्पूर्ण संरचनालाई चाहिँ ध्वस्त बनाइदिए।
त्यसकै रिफ्लेक्सन हो यो। अब एक शब्दमा संक्षेप भन्नुहोस्, 2075 कस्तो वर्ष?
2075 वर्ष चाहिँ जसरी 74 हो त्यस्तै हो। दुई तिहाई र यो कम्युनिस्टको भनिएको वाम सरकारको आगमनपछि केही नवीन कुरा हुन्छ भन्ने अपेक्षा हामीमा जागेको थियो, त्यसमा भिन्नता देखिएन। जसरी 74 बित्यो त्यसरी नै 75 बितेको छ। त्यस जगमा हामीलाई के आशंका छ भने कहीँ 76 पनि यस्तै हुने हो कि। त्यसकारण हामीले आलोचनात्मक केही कुराहरू मिडियाको लागि, बौद्धिकको लागि, नागरिक समाजको लागि, प्रशासनको लागि, राजनीतिको लागि, नेतृत्वको लागि, विचारको लागि, सबै कुरामा हामीले छुस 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 अलिकति यो आक्रामक रवैया किन दिनु परेको हो भने भाइ तिमीहरू कमसेकम आजसम्म त यसरी गुज्र्यौ, 76लाई त सुधार न, हाम्रो अभिप्राय यही हो। तर उनीहरूलाई अझै पनि के लाग्छ भनेदेखि सुरेन्द्र केसी जहिले पनि नेगेटिभ कुरा मात्रै गर्छ, तर मेरो अभिप्राय नेगेटिभ कुरा होइन।
हस् हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस्, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।